आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउन कपिलवस्तुमा रहेको सबै मतदान स्थल र मतदान केन्द्रको निरीक्षण अनुगमन गरिएको छ। जिल्ला सुरक्षा समिति र कपिलवस्तुका तीनवटै निर्वाचन अधिकृत सहितका संयुक्त टोलीले सो अनुगमन र निरीक्षण गरेको हो। टोलीले 236 मतदान स्थलमा रहेका 491 मतदान केन्द्रको निरीक्षण र अनुगमन गरी सकेको प्रहरी उपरीक्षक सन्तोष आचार्यले बताउनुभयो। अनुगमनका क्रममा मतदान स्थलको भौतिक अवस्था, सुरक्षाको व्यवस्था, मतदान कक्ष व्यवस्थापन, मतदाताको सहज पहुँच तथा आवश्यक पूर्वाधारबारे जानकारी लिएको आचार्यले बताउनुभयो। मतदान स्थलको अवस्थाबारे जिल्ला निर्वाचन कार्यालय र तीनवटै निर्वाचन अधिकृतको कार्यालयलाई लिखित रूपमै जानकारी गराई सकिएको उहाँले बताउनुभयो। धेरैजसो मतदान स्थल र केन्द्र विद्यालयमै रहेका छन्। प्रमुख जिल्लाधिकारी गौतमले निर्वाचनलाई निष्पक्ष, पारदर्शी र व्यवस्थित बनाउन आवश्यक तयारी अन्तिम चरणमा पुगेको समेत बताउनुभयो। मतदानका दिन कुनै पनि किसिमको अवांछित गतिविधि हुन नदिन प्रशासन सतर्क र सजग रहेको बताउनुभयो। मतदान स्थललाई सुरक्षा निकायले निगरानीमा राखेको उहाँले बताउनुभयो। 54 मतदान स्थललाई अति संवेदनशील, 102लाई संवेदनशील र 79 मतदान स्थललाई सामान्यको सूचीमा राखिएको उहाँले बताउनुभयो।